अनि दाइ, यो जुन हाम्रो अब तपाईँले हेर्नुहुन्छ भने आज ऐतिहासिक एउटा सिरिज अनाउन्समेन्ट भएको छ होइन, वेस्ट इन्डिजसँग होइन, सो हजुरले कसरी हेर्नुहुन्छ यो सिरिजलाई हुन्छ नि अब यो?
वेस्ट इन्डिज होइन, योभन्दा अगाडि पनि वर्ल्ड कप अगाडि आएको थियो है।
हजुर।
वेस्ट इन्डिज टिम होइन, हामीले हेर्दाखेरि कतिवटा वर्ल्ड कप टिममै परे है, होइन थुप्रैजना परे होइन।
हजुर। हजुर।
त्यो सिरिजले पनि हामीलाई धेरै नै ज्ञान दियो भनौँ न। त्यत्रो ठुल्ठुलो प्लेयर आएर होइन, नेपालमा किर्तिपुर मैदानमा आएर खेलेर होइन, अनि फेरि चाहिँ हाम्रो खेलाडीहरूले पनि बवाल प्रदर्शन गरेको, हार जित आफ्नो ठाउँमा छ, प्रदर्शन रूपमा हेर्ने हो भने बवालै हरेक चिज हरेक सेक्टरबाट एकदमै राम्रो गरेको है।
हजुर।
अब प्लस पोइन्ट पनि भयो कि जहाँसम्म लाग्छ नेपाल क्रिकेट बढ्ने होइन। म त हरेक उसमा चाहिँ होइन, मलाई सोद्धाखेरि म चाहिँ यही भन्थेँ कि अबको ब्याटिङ हेर्नु नेपालको है, अब आउँदो अब पहिलेको म भन्दिनँ होइन, ठिक हो होइन, पहिलेको उसमा चाहिँ अबको हरेक एक्सपिरियन्स हुँदै गयो, बढ्दै गयो, ठुलो टिमहरूसँग खेल्दै गयो, हामी क्रिकेट खेलेको खेलै छौँ नि त, अनि त्यसले चाहिँ कन्फिडेन्स पनि बढ्छ, ब्याट्सम्यानको एउटा नलेज हुन्छ नि त्यो पनि बढ्दै जान्छ क्या।
हजुर। हजुर।
अहिले सब नलेज फुल भएको छ हाम्रो प्लेयरहरू, घरि कसले पर्फर्मेन्स गर्छ घरि हेर्नु, एउटैमा डिपेन्ड छैन है टिम। हामीले साँच्ची भन्ने हो भने है 30, 35, 50 होइन, गुड फिनिस्ड होइन, पुच्छरको क्रमको ब्याट्सम्यानहरूले पनि है, करण, सोमपाल, एभ्री वान के इच एन्ड एभ्री वानले चाहिँ कन्ट्रिब्युट गरिरहेको छ। मतलब के भने एक्सपिरियन्स धेरै बढिरहेको छ क्या हाम्रो, अनि टिमहरू पनि राम्रो राम्रो पाइरहेको छौँ नि त हामीले होइन।
हजुर।
वेस्ट इन्डिजसँग खेल्न पायौँ हामीले, के अरे राम्रो राम्रो टिमसँग हामीले खेल्न पाइरहेको छौँ। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ मैले अस्ति योभन्दा अगाडि अहिले ब्लेम नगरौँ होइन हाम्रो ब्याट्सम्यानहरूलाई।
हजुर।